तपाईँहरू शान्तिपूर्वक शान्तिपूर्वक उग्र नबन्नुहोस् है, तपाईँहरू उग्र नबन्नुहोस् है, शान्तिपूर्वक हो भने तपाईँ शान्तिपूर्वक गर्नुहोस् है। शान्तिपूर्वक गर्नुहोस्, शान्तिपूर्वक गर्नुहोस्।
42 वर्षको नेतृत्वमा मान्छेहरू गरेर तपाईँ भ्रष्टाचार गर्नको लागि यो खेल गरिरहेको छ।
अब ऊर्जा भारतले बिजुली दिएर हामीले लोड सेडिङ अन्त्य गरेको हो, उनीहरूले त भूमिका खेलेन भने फेरि ऊर्जा मन्त्री
भारतको त्यो दलाल हो। कुलमान घिसिङ नभएको बेला पनि 34% विद्युत भारतबाट ल्याएको थियो, अहिले पनि 35% विद्युत मात्रै भारतबाट आइरहेको छ। अनि कसरी भारतले विद्युत प्राधिकरणको यो नेपाली जनताको लोड सेडिङ अन्त गर्थ्यो? यो एकल कुलमान सिंह र यहाँका जुन असल कर्मचारीहरू छन् अनि कुलमान घिसिङ र यहाँ विद्युत प्राधिकरणको जुन राष्ट्रिय सेवक कर्मचारीहरू छन् त्यसको प्रयासमा यो देश उज्यालोमा गएको, कुनै नेताहरूको प्रयासमा गएको होइन। हामीले त्यो बुझिरहेको।
कुलमानलाई के छ तपाईँको सन्देश?
हामीले भनिरहेको छौँ, तपाईँ आउनुहोस्, तपाईँलाई हामीले उनीहरूले अन्याय गरेको छ, न्यायको तपाईँ अदालतमा मागिराख्नु भएको छ, न्यायालयमा मागिराख्नु भएको छ, त्यहाँबाट पाउनु भएन भने तपाईँ आउनुहोस् हामीसँग, हामी जनता तपाईँको साथमा छौँ, तपाईँलाई ऊर्जा मन्त्री बनाउँछौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँ आउनुहोस्।
अन्तिममा आम नेपालीहरूलाई तपाईँलाई
आम नेपालीलाई अहिले जुन किसिमले एउटा असल मान्छेहरूलाई देशबाट लखेट्ने प्रयास गरिरहेको छ, एउटा राम्रो काम गरेको मान्छेहरू बालेनलाई, तपाईँको कुलमान घिसिङलाई, त्यस्तै असल काम गर्नेहरूलाई जसरी देशबाट लखेट्ने प्रयास गरिरहेको छ, विभिन्न किसिमको मुद्दा लगाउने प्रयास गरिरहेको छ, त्यसको विरुद्धमा सडकमा आउनु बाहेक कुनै विकल्प छैन।
हस्, धन्यवाद हजुर।
उहाँको आफन्तलाई पोस्नुको लागि मात्रै प्रधानमन्त्री हो। यो जनताले चाहेको प्रधानमन्त्री कहिले ल्याउने? अब हामी ल्याउँछौँ। संरक्षण गर्न तपाईँ यहाँ बस्नु भएको छ कि? कसम तपाईँको मनमा हरि छ, तपाईँको मनमा धम्म छ भने त्यसको श्रेष्ठ हो। डन्डा त्यो नेता हाम्रो आउमा तपाईँको डन्डा शराबले छ तपाईँलाई अहिले पनि यो चाहिँ मेरो दाजु यहाँ त्यही बाहिर जाने।
अनि प्रधानमन्त्री त के गर्नु अब? चारचोटि प्रधानमन्त्री भएकोले त्यसरी गर्न पाइन्छ त? अनि शेरबहादुर चरल झुरोमा सागर ढकाललाई चिनिहाल्नु, सागर ढकालले चुनावमा जाँदाखेरि जनताको पक्षमा जान्छ, त्यसरी गर्न पाइन्छ? त्यो त कहिले पनि हुँदैन। त्यसरी यो काम गर्न त पाइँदैन। त पक्षमा जाने हो भने त नारी मारे जस्तो अब जनता बोल्छ। अब
कहाँ लाग्ने?
अब जनता चाहन्छु अहिले कता जान्छ? जाने।
मदन भण्डारी कसले मारेको? मर्न मार्न तयार हो तपाईँ पनि?
अनि वर्तमानको त हामी त तयार मान्छे हो।
अब
बाघ।
मदन भण्डारी मार्नुमा कसको हात छ?
बिरालो न्याउ न्याउ गर्नु होइन।
अब जनता भए
जनता पास हुन्छ। जनताले जे भन्छ जनताको दाममा जनताको जाने हो कि पैसामा जाने हो? जनताले जनताको पैसामा जाने हो भने जनता ठिक छ, होइन भने
जनता आएको भए होइन, अब सकिन्छ नि,
आगो सकिन्छ। अब टेकेको जनताले अब सबै लागेपछि गर्छन्, यो छोड्नुवाला छैन।
हो। के भन्नुहुन्छ कुलमानलाई?
कुलमानलाई राम्रो गरेर
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। आउनै पर्छ, कुलमान घिसिङलाई राख्नुपर्छ, त्यो अर्को मान्छेलाई हाल्न चाहिँ पाइँदैन।
ल हस् हस्।
जति पनि छन् नि 90 वर्ष टाट्टा समातेर घरमा आराम गरेर बस्नुपर्ने अवस्था बसेका छन् नि, यिनीहरूलाई लपेट्नु भएन।
जुन यो अवैधानिक छ, यो जनतालाई सहन पनि छैन। देशको नियुक्ति चाहिन्छ। कुनै पनि
लापरवाही र देशमा बेथिति ल्याउने, विकृति ल्याउने नै खुद प्रधानमन्त्री र शेरबहादुर देउवा, आरजु राणा लगायतका यी पात्रबाट हाम्रो देश सङ्कटमा पुग्यो। 7 वर्ष अगाडिसम्म लोड सेडिङको एकदम चरम लापरवाहीमा कुपी बालेर मट्टीतेल खोजेर र बालबच्चाहरू हामी नै पढ्न असम्भव भएका मान्छेहरू अहिले हामीले जुन यो उज्यालो प्राप्त गरेका थियौँ एउटा कुलमान घिसिङको कारणले हो। र अब आउने हितेन्द्र शाक्य, उनको हैसियत छैन। होइन बाबा, यो जमात राखेर कहीँ कुर्सी पाइन्छ? पुलिसको घेराबन्दीमा बसेर पुलिसले कुर्सी लिन पाइयो? हामीलाई थाहा हुँदैन नियुक्ति भएको कतिखेर हाजिर हुन्छ उसलाई।